चाहिँ मेरो यति बुक बेचिसक्नु पर्ने छ हो। यो पनि एउटा घर रहेछ, यहाँ पनि पसिहाल्नु पर्यो, अलिकति भनिहाल्नु पर्यो बुकको बारेमा है। को हुनुहुन्छ होला घरमा?
म यहीँ छु त।
आमा? ए यहीँ हुनुहुँदो रहेछ त। सुन्नुहोस् न, नमस्कार, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
हजुर। अँ सन्चै छु त। अन्त चिनेको पाराले पो सोध्यौ त बहिनी, कहाँ नै गाउँकै हो कि कहाँबाट आएको?
होइन, म चाहिँ उता पाक्योङबाट आएको है। म चाहिँ फलानु कम्पनीबाट आएको होइन। हाम्रो चाहिँ कार्यक्रम चाहिँ के हुन्छ भन्दा चाहिँ यी किताबहरू बेच्नुपर्ने हुन्छ। हेर्नुहोस् न किताबहरू कस्तो हुन्छ, आफ्नो मनको भावनाहरू कवि लेखकहरूले यहाँ हाल्नुभएको हुन्छ, त्यही बेच्न आएको है।
ए हजुर हजुर हजुर। अनि
त्यही त, कति नेपाली साहित्यहरू पनि छन्, कति विज्ञानहरू पढ्नुहुन्छ होला हजुरहरू है, विज्ञानकाहरू पनि छन्, जेनरल नलेजहरू पनि छन्। अब एकदम अब के भन्छ ऐतिहासिक कुराहरू पनि लेखेका छन् होइन यो बुकमा।
यहाँ अब डिक्सनेरी पनि छ।
अब यसमा तपाईँले अब नबुझेको कुराहरू पढ्न सक्नुहुन्छ है। अब तपाईँलाई कस्तोमा चाहियो, इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसमा पनि छ, नेपालीमा चाहियो भने नेपालीमा पनि छ होइन। अब तपाईँलाई फ्री टाइममा पढ्नुहुन्छ है। अब आजकलका मानिसहरू खालि फोन हेरेर टाइम पास गर्छन्। अब यसो हामी पनि त बुक पढेर टाइम पास गरौँ है। अब त्यस्तै छ होइन। तपाईँलाई अब कुन चाहिँ मनपर्छ हेर्नुहोस् न, यहाँ निकै छन् बुकहरू, कस्तो चाहियो त?
होइन होस् हौ नराख्ने ल, होस् होस् नराख्ने, नराख्ने, म राख्दिनँ ल। हुन्छ अरूतिर ट्राई गर्नुहोस् न एकपल्ट ल।
होइन होइन, त्यस्तो होइन कि अब तपाईँहरूले चाहिँ एकपल्ट किनेर हेर्नु, पढेर हेर्नुहोस् न, कस्तो राम्रा राम्रा कुराहरू लेखेका छन्। तपाईँहरूले यस्तो घरिघरि मौका पाउनु हुँदैन नि अब है। अहिले घर घरै आएर हामी दिइरहेका छौँ, तपाईँहरूले पैसा तिरेर किन्नुपर्छ होइन, त्यहाँ त्यत्रो बजार गएर किन्नुभन्दा त है। हामी घर घरमा आएर तपाईँहरूलाई यस्तो संसारका नलेजहरू दिन्छौँ 1000-1500मै है। तपाईँहरूलाई राम्रो हुन्छ नि। अब त्यो अहिले त अल्छी लाग्ला, बादमा तपाईँलाई कुनै दिन साह्रै मजा आउँछ। कस्तो राम्रा राम्रा साहित्यकारहरू लेख्नुभएका बुकहरू छन्, हेर्नुहोस् न यी, एकपल्ट पढी चाहिँ हेर्नुहोस् न, लु पढी हेर्नुहोस् न।
अ छटाई दन्तिन तालबिस छटाई च त त आकर।
ए कतिजनाले नेपाली पढ्न आउँदैन, इङ्ग्लिस दिनु पर्यो। यो पढ्नुहोस् न, त्यो अलिक गाह्रो पर्यो होला कि, यो पढ्नुहोस्, यो ए अङ्ग्रेजीमा लेखेको छ, पढ्नुहोस् त।
ए यो चाहिँ इङ्ग्लिस हो, अघि दिनुपर्छ नि हौ अन्त।
हजुर पढ्नु,
ए इङ्ग्लिसबाट रहेछ नि त यो। THESTYLE। अँ अलिक सजिलो रहेछ। OFHI।
यता ल्याउनुहोस्, ल्याउनुहोस् क्या, ल्याऊ यता। पढ्न आउँदैन भने अघि भन्नु नि, मेरो टाइम मात्रै वेस्ट गर्यो। अघि म 5-6 वटा बेचिसकेँ। यस्ता वाँदैहरू पनि बस्नु, अघि आउँदैन पढ्नु भन्नु नि।